अस्ति भर्खर ल्याएको, अहिले त एकदम चलपल हान्ने टाइपको भइसकेको रहेछ। यस्तो बनाइदिएछ यो चप्पल, हेर्नु न, यो टोकेर यस्तै हुन्छ क्या भान्जा। ला हादेऊ देऊ राजा। अच्छा, अर्को देऊ, अर्को अर्को। सबै कुरा सिकाऊ, तर यो जुत्ता सुत्ता टोक्ने, ब्याग स्याग टोक्ने काम चाहिँ नसिकाऊ क्या।
तिमीलाई टोक्नु सिकाउनु छ। यस्तो त देखेको छैन होला, अब के हो?
तिमीले पनि देखाएको थिएन, कहाँ कसले ल्याइदिएको हो, मलाई थाहा छ त्यो सिधा कुरो। देखो नि भान्जा, स्टार्ट कसरी हुँदो रहेछ। तिमीलाई दिँदाखेरि मात्र स्टार्ट नहुने क्या। लड लड लड, झन्नै लडाएको छ तिमीले। मजाकमै हिँड्छ यार यो जहिले पनि। भान्जा माथि बिस्तारै हिँड न हौ। बुलेटको साउन्डै दामी है। अरे फेरि अरे जे छ आफ्नो त्यहीमा चित्त बुझाउनु पर्छ। पहिला पहिला बेरिङ खेलेर चित्त बुझाइन्थ्यो, पछि पछि साइकल खेलेर चित्त बुझायो है। टुङ्गी त्यो कार्डहरू क्या भने हामी त त्यस्तो हो नि त, गाउँमा डन्डी बियो खेलेर हुर्केको मान्छे। आम्मामामामा, ल बिस्तारै बिस्तारै जानुपर्छ है भान्जा। यहाँ नेवारी ड्रेसमा नेवारी मैचा हान्दा त कस्तो दामी देखिने यहाँ। पटक्कै खान्छ त हो फेरि। रमाइलो लागिरह। नेवार हुनुमा गर्व छ होला है।
सलिन, तपाईँको सलिनले त अब पैसा एक रुपियाँ पनि निकाल्दैन कहिले पनि।
उता पाटनमा गएको, पानी परेर लुत्रुकै भइहाल्यो। हाम्रो भान्जा झन् लुत्रुकै भइरह। हेलो एन्ड नमस्ते guys, it is me Salin Chhetri, Yokma lover. अनि आज पनि आइसक्यो नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबजना सन्चै राम्रै हुनुहुन्छ र म पनि एकदम फिट एन्ड फाइन र बबालै छु। बब्बाल भन्दा पनि ओभरै बबाल छु म चाहिँ। अनि जस्ट आजको भिडियो स्टार्ट हुँदैछ मेरो अङ्कित भान्जेको घरबाट। योभन्दा अगाडिको भिडियो हेर्नु भएको थियो भने म अङ्कित भान्जेको घरमा आएर चाहिँ म टोटली च्यालेन्जहरू, गेमहरू खेलेको थियौँ हामी, आँखामा पट्टी लगाएर खेल्ने गेम। अनि तपाईँहरूले त्यो भिडियो हेरेको छैन भने भिडियो पनि चेकआउट गर्नु होला। अनि जस्ट अहिले चाहिँ अङ्कित र अङ्कितको भान्जा चाहिँ भित्र, के अरे, अङ्कित र अङ्कितको बुढी चाहिँ भित्र रेडी हुँदैछन् होइन, बाहिरतिर घुम्न जाने रे। उता पाटनबाट चाहिँ दुईजना दाइ आउँदै हुनुहुन्छ अरे भन्ने कुरा गरिरहेछन्। त्यो भने अघि खासमा पाटन जाने भने अघि भक्तपुर जाने हो भने म चाहिँ कन्फ्युज भइरहेको छु। अब भक्तपुर त जहिले पनि गइरहेको मान्छे हो, अब पाटन पनि गइरहेको मान्छे हो, किनकि काठमाडौँतिर बसेपछि भनेको अब गाउँ जस्तो हुन थालिसक्यो नि त, त्यो कारणले गर्दा यताउता यताउता भइरहन्छ। अनि उनीहरू चाहिँ भित्र रेडी हुँदैछन्, म चाहिँ ट्याक्क बाहिर आएर भिडियो स्टार्ट गरिरहेको छु। अनि जस दिन राम्रै छ, उज्यालो नै छ है, भर्खर भर्खर 3 जति बज्यो होला। दिन पनि यस्तो दामी छ, उज्यालो दिन छ जे होस्। अब भरे बेलुका चाहिँ वाइल्ड पानी पर्छ, बेलुका बेलुका चाहिँ लास्टै पानी पर्छ। अब दिउँसोतिर चाहिँ जे होस् मौसम एकदम ठिक छ भनौँ न, बबालै छ। अनि उनीहरू रेडी भएपछि चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। आज पनि रमाइलो गर्नुपर्छ। ट्याक्क भिजिट हुन्छ हाम्रो अङ्कित, अर्सिता, म, अनि त्यस पछाडि अङ्कितको जेठान, दुईजना जेठान हुन्छन् होला। अर्सिताको दाइ भएपछि त अङ्कितको जेठान भयो नि त, उनीहरू हुन्छन्, रमाइलो हुन्छ है। र अङ्कितको मोटु भान्जाले चाहिँ मलाई ओभरै ऱ्याक हानिरहेको छ है। यहाँ आउने जिस्किने, घरिघरि खुट्टातिर टोक्न आउने कामहरू गरिरहेछ हाम्रो यो अङ्कितको मोटु भान्जाले चाहिँ। ऊ अस्ति भर्खर ल्याएको, अहिले त एकदम चलपल हान्ने टाइपको भइसकेको रहेछ है अङ्कित भान्जा। लास्टै चलपल हान्ने भने हेर न ऊ, ए अहिले त चप्पल सप्पल टोकेर यहाँतिर त हाम्रो अर्चिताको चप्पलको त बेहाल बनाएर राखिरहेछ। यस्तो बनाइदिएछ यो चप्पल, हेर्नु न, यो टोकेर यस्तै हुन्छ क्या भान्जा, लास्ट हरामी छ क्या यो।
कानमा आएर भुक्छ कि?
भुक्छ कानमा, मान्छेको कानमा आएर?
अँ, मान्छे बिहान बिहान क्या। अनि सिटेर के हो, थाहा छ, के हो, थाहा छ।
मलाई अघि त्यो चप्पल टोक्यो भनेर मैले हटाउनु लाग्यो, मलाई टोक्न आउँदो रहेछ यार यो। अब यसलाई टोक्यो भने त ल्याङ त ल्याङै हुन्छ, किनकि यसलाई रेबिजको सुई पनि लगाएको छैन नि त। त्यही भएर चाहिँ यसलाई सुई लगाएको छैन। यसले अहिले मलाई टोक्यो भने चाहिँ मैले चाहिँ सुई लगाउनु पर्ने हुन्छ है। त्यही हो। अङ्कित भान्जाले चाहिँ एकदम गुड तरिकाले पालिरहेछ आजभोलि। अलिकति बदमास भएछ यो हुन चाहिँ। यस्तो यो चप्पल सप्पल टोकिदिने।
गुड। हादेऊ। गुड। हादेऊ।
गुड। हादेऊ।
हादेऊ। गुड।
मलाई दिन्छ दिँदैन? हादेऊ। देऊ राजा। अच्छा, अर्को देऊ, अर्को, अर्को। ए, वान ह्यान्ड रहेछ यो पनि यार। अर्को देऊ न।
हादेऊ। गुड।
ल, ठिक छ, ठिक छ। जे होस्, यसलाई बच्चादेखि नै अब सुधार्यो भने चाहिँ, होइन, बच्चादेखि नै यसलाई सुधार्यो भने चाहिँ यो एकदम पर्फेक्ट हुनेवाला छ पछिल्लो समयमा।
यस्तो नि त।
सबै कुराहरू सिकाऊ यसलाई।
कुकुर पनि होइन नि त। अनि यो भनेको त मेन भनेको ब्रिडको पनि पर्यो।
मैले बुझेँ कि यसलाई सबै कुराहरू सिकाऊ, होइन?
भनेको ब्रिडै हुँदो रहेछ क्या। जस्तै कि अब भयो नि, साथी भनेको एउटा साथी नै हुन्छ भन्छ नि।
मेरो एउटा कुरा सुन न भनेको।
म सुन्दिनँ।
यसलाई सबै कुरा सिकाऊ, तर यो जुत्ता सुत्ता टोक्ने, ब्याग स्याग टोक्ने काम चाहिँ नसिकाऊ क्या।
तिमीलाई टोक्नु सिकाउनु छ।
मलाई टोकेर के काम?
तिम्रो मासु निकाल्ने नि चोक्टा।
खाने? खाऊ न अहिले, आऊ टोक, टोक, मासु टोक, टोक।
जङ्गिन्छ। अनि हाम्रो अर्चिता भान्जी पनि यहाँ सेतो के अरे सेतो भन्न आएछ, रातो कपडा लाएर सेतो जुत्ता लाएर चिटिक्क भएर बसिरहेको छ नि यहाँ। अर्चिता भान्जी जे होस् दिन प्रतिदिन हुर्किँदैछ। अर्चिता भान्जीको पेटमा हाम्रो अङ्कित भान्जाको डबल ए, जुनियर डबल ए है। खुसी हुन्छ त अर्चिता यस्तो कुरा गर्दा त। आमा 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 आमा,
यस्तो त देखेको छैन होला, अब के गर्नु।
तिमीले पनि देखाएको थिएन, कहाँ कसले ल्याइदिएको हो मलाई थाहा छ त्यो सिधा कुरो होइन। ल ठिक छ, ठिक छ नि अर्चिता भान्जी। अरू त अर्चिता भान्जीको त च्यालेन्ज हानेको भिडियोको यो उनै गाह्रो हुन्छ त फेरि यार। तेरिका केटी मान्छेहरू लास्ट अल्छी हुने यार।
म नुहाएर आइसकेँ।
हाम्रो भान्जा नुहाएर आइसक्यो बरु है। अनि ठिक छ, अरू एकदम बवाल हो। अब हामी निस्किनु पर्ने हुन्छ। अनि हामीले च्यालेन्ज गरिएको कुराहरूको यति चाहिँ बाँकी छ यार, कुरकुरे लास्ट बाँकी रह्यो यो चाहिँ।
त्यो पनि धेरै नै हो नि अझै।
अब भोलि पर्सितिर म आउँदा त सकिसक्छ होला यो पनि। ठिकै छ, खाओ जित्ना खाओ, आज खाओ।
लिएर जाउँ न।
लादिनँ म, लादिनँ।
ल
अनि त्यही हो, छिटो निस्क्यौँ न, कहाँ निस्किनु भने छिटो निस्क्यौँ, बेलैमा निस्किनुपर्छ, बेलैमा फर्किनुपर्छ भनेको। खोइ के भने खासमा भन्छ, भक्तपुर जाने भने कि पाटन जाने भने?
भक्तपुर दरबार स्क्वायर।
भक्तपुर जाने। जहिले गएर हिजो पनि गएको, अस्ति पनि गएको, दिनदिनै कति जानु हो यार।
मसँग आएको छैन नि त, अरूसँग मसँग कस्तो हुँदैन नि।
तिमीलाई चाहिँ बरु मसँग जस्तो हुन्न होला है। त्यही हो, अब यहाँबाट बाहिर निस्किन्छौँ है त। हाम्रो अर्चिता भान्जीको चाहिँ इन्ड्राइभ आइसकेको छ। अब भक्तपुर निस्किन लाग्यो हामी चाहिँ यहाँबाट। अर्चिता भान्जी ऊ पर इन्ड्राइभमा चढ्न गइसक्यो। अङ्कित भान्जा यहाँ बाइक स्टार्ट गर्दैछ। देखो नि भान्जा स्टार्ट कसरी हुँदो रहेछ। तिमीलाई दिँदाखेरि मात्र स्टार्ट नहुने क्या, मैले चलाउँदाखेरि मैले लिएर हिँड्दाखेरि स्टार्ट हुन्छ, मजाले चल्छ। लड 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 झन्डै लडाएको छ फेरि पनि, मजाकमै हिँड्छ यार यो, जहिले पनि जे कुरा पनि मजाक मजाक गर्छ, त्यही भएर पनि हो। अनि उसको दाईहरू आउने भनेको चाहिँ दाईहरू चाहिँ अब उनीहरू सिधै उता भक्तपुरमै आउने रे। ठिक छ, अब यहाँबाट निस्केको है त हामी। जम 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 उता दरबार स्क्वायर जाने भन्दैछन् है। अब पानी छिटोला जस्तो छ, अब बर्खा मासको बेला छ, पानी छिटोला जस्तो छ, त्यस्तै छ मौसम। त जम जम भान्जा जम। कपाल काटेपछि त कस्तै ह्यान्डसम देखाएको छ नि मलाई, त्यही भएर सबैले नजर लाउँछन् नि त। यस कपाल काटे पछाडि बबाल बबाल राम्रो कमेन्टहरू आइरहेछ, एकदम खुसी छु मलाई। ह्यान्डसम पनि देखिरहेछ, अरूले जेसुकै भनोस् मतलब भएन, आफूले आफूलाई ह्यान्डसम भन्नु पऱ्यो, अरूले भनोस् या नभनोस् मतलब भएन, होइन भान्जा?
हो नि,
सुरुमा आफूले आफूलाई राम्रो भन्नु पऱ्यो कि आफूले आफूलाई राम्रो बनाउनु पऱ्यो। आफूले आफूमा कमजोरी देखाएर हुँदैन नि त, किनकि आफूले आफूमा कमजोरी देखायो भने अरूले हेप्छ क्या। त्यही भएर आफ्नो कमजोरी चाहिँ कसैलाई पनि देखाउन नहुने रहेछ है। अनि त्यही हो, दाइहरू अब सिधै उता दरबार स्क्वायर आउनुहुन्छ, हामी यहाँबाट सिधै दरबार स्क्वायर जाने। पानी पर्न थालेको अब हिँड्ने बित्तिकै यो बर्खा मासको बेलामा भनेको बिहानै हिँडेर भिडियो बनायो भने बनायो, दिउँसो जान्छु भिडियो बनाउँछु भनेर बस्यो भने चाहिँ यस्तै यो पानी पर्ने, कहिले अब गर्मीको बेलामा गर्मी हुने हुन्छ है। अब पानी छिटो लाग्छ हुन्छ, पानी पऱ्यो भने बालै भएन, आज त ढुक्क गइदिने हो। अनि दाइहरू कति बेला आउँछ त भान्जा?
हिँड्नु सक्नुभयो होला।
हिँड्नु सक्नुभयो होला? ल ल ल ठिक छ, जय शम्भो। भान्जा माथि बिस्तारै हिँड न हौ। अर्को पाएपछि जोसिन्छ क्या यार, जोसिन्छ यार। अस्तिको पालि गट्ठाघरमा म आउँदाखेरि चाहिँ मैले गट्ठाघरको एक्सिडेन्टको बारेमा भनेको थिएँ होइन। अनि त्यति बेला चाहिँ मैले गलत भनेको रहेछु, किनकि त्यति बेला गलत नै न्युज सुनेर मैले गलत भनेको हो होइन। त्यति बेला चाहिँ लेडिजको चाहिँ डेथ भएको भन्ने खबर सुनेको एक्सिडेन्टमा परेर, तर केटा मान्छे हुनुहुँदो रहेछ है। त्यही हो, त्यति बेला मलाई पनि कस्तो लाग्यो। अब भिडियोमा चाहिँ मैले केटी मान्छे भनेर भनेँ है, तर लास्टमा केटी मान्छे चाहिँ होइन रहेछ होइन। तर न्युजतिर हुन्छ नि, टिकटकतिर, यो सोसियल मिडियातिर चाहिँ केटी मान्छे केटी मान्छे केटी मान्छे केटी मान्छे नै थियो क्या सबैतिर। मैले पनि अब यत्तिकै बोल्दिनँ नि त, अब त्यही होला भन्ने ठानेर बोलेको हो है। त्यो चाहिँ मेरो मिस्टेक भएर रहेछ, केटा मान्छे हुँदो रहेछ। जे होस् अब एक्सिडेन्ट भयो उहाँको, उहाँलाई फेरि पनि हार्दिक श्रद्धाञ्जली, उहाँको आत्माले शान्ति पाओस्। अनि त्यही हो, सबैजना राइड सेभ गर्नु होला, बिस्तारै चलाउनु। अब के भन्ने अरू त है, आफ्नो ज्यान छ भने सबै कुरा छ, ज्यान छैन भने केही पनि छैन नि त। त्यो कारणले गर्दा आफ्नो ज्यान हुनको लागि चाहिँ आफूले आफ्नो ज्यान बचाउनु पर्ने हुन्छ है। अब राइड सेभ गर्नु होला सबैजनाले, अनि अल the best सबैजनालाई, आगामी दिनहरूको सबैजनाको राम्रो होस्। अनि त्यही नै हो, अब जान लाग्यो हामी उता अगाडि। मजा आइरहेको, बुलेटको साउन्डै दामी है। अरे फेरि अरे सुने रहेछ क्या अरे, बुलेटको साउन्डै दामी भनेर सुन्नु भएछ। अरे चलपल छुट्टै हुन्छ राम्रो बाइकहरूको पनि, तर हाम्रो पनि हाम्रो लागि राम्रै हो। कति मान्छेको ड्रिम बुलेट हुन्छ, मेरो पनि ड्रिम बुलेट होला अथवा के होला भने, कति मान्छेको त साइकल पनि ड्रिम हुन्छ नि त, कति मान्छेको मेरो जस्तो बाइक पनि ड्रिम हुन्छ। त्यो कारणले गर्दा सबै कुरा सबै ठाउँको लागि पर्फेक्ट हुन्छ भन्ने ठान्छु म चाहिँ होइन।
जे छ आफ्नो त्यहीमा चित्त बुझाउनु पर्छ। पहिला पहिला बेरिङ खेलेर चित्त बुझाइन्थ्यो, पछि पछि साइकल खेलेर चित्त बुझायो होइन, अहिले बाइक पाएर चित्त बुझायो।
हो,
भोलि अब यो बाइक नहोला त्यति बेला पनि चित्त बुझाउनु पर्छ।
पहिलाको जमानामा के भन्छ, मोबाइलै थिएन नि त मेन कुरा त।
मोबाइल थिएन, केटीकै मोबाइल चलाउनु पर्थ्यो।
राम सिक्का खुट्टी भन्थ्यो, टुङ्गी, त्यो कार्डहरू क्या।
भने हामी त त्यस्तो हो नि त, गाउँमा डन्डी बियो खेलेर हुर्केको मान्छे।
त्यो चाहिँ हो नि।
अहिले पो यहाँ फ्री फायर, पब्जी होइन।
कतिलाई त अझै पनि अहिलेको नयाँ जेनेरेसनलाई थाहा छैन हाम्रो राष्ट्रिय खेल भनेको डन्डी हो भनेर त थाहा पनि छैन कतिलाई।
हो यार, हो नि। अनि त्यस्तो थियो होइन, त्यही हो, टाइम आउँछ, जे छ चित्त बुझाउनु पर्ने हुन्छ, बिस्तारै बिस्तारै सबै कुराहरू ठिक हुँदै जान्छ क्या, आनन्दले लिमिटमा। गाई जात्रा सक्यो होला भन्नानेको, तर गाई जात्रा चाहिँ अझै पनि सकाएर रहन्छ है। भक्तपुरतिर जे होस् रमाइलो नै भइरहेको गाई जात्राको, एकदम दामी भइरहेको। यहाँबाट जान दिन्छ त भन्छ, जानु चाहिँ दिन्छ, जे होस् दामी भइरहेको यार गाई जात्राको। आम्मामामामा, ल बिस्तारै बिस्तारै जानुपर्छ है भन्छ। यहाँ नेवारहरूको संस्कृति चाहिँ दामी हुन्छ है। हो जे होस् हुन्छ नि, अस्ति हेर्न पाएको थिएन, आज हेर्न पाइयो, रमाइलो लाग्यो यार, दामी रमाइलो हुन्छ। नेवारहरूको बाबालै चाड हो नि त यो है, त्यही भएर अस्तिदेखिबाट जनै पूर्णिमाको दिनदेखि लागिरहेको यार। आम्बो केटी मान्छे बनिदिरहेको रमाइलो हुन्छ है भान्सा, त्यतिको लास्ट रमाइलो हुन्छ त्यतिर त। अब कसम केटा पनि केटी बनेर हिँडिरहेको हुन्छ, ट्याक्क लगाएर चलपल छुट्टै हुन्छ भनौँ न। जस रमाइलो हुन्छ है यो ट्याङ ट्याङ टुङ टुङ हान्यो, रमाइलो गऱ्यो, कम रमाइलो हुन्छ। अस्ति हेर्न नपाएको नि यार, अस्तिको दिनमा हामी अन्त्य अन्त्य गएर हेर्नै नपाएको क्या, लास्ट ल्यान्ड भएको। जस आज हल्का हल्का हेर्न पायौँ, रमाइलो अझै पनि रहेछ यार, अझै पनि सकेको रहन्छ, तर रमाइलो हुन्छ यार नेवारहरूको। मान्छे लट्छ भने भक्तपुर भनेको नेवारहरूको इलाका हो नि त, त्यही भएर होला डेन्जर रमाइलो हुन्छ यार यहाँ त, बबाल। बाटो सानो सानो छ यतातिर है, मान्छेहरू लट्छ हुन्छ नि, हामी अलिकति राइट सेप गरेर हिँड्नुपर्ने हुन्छ यो साइडतिर चाहिँ है।
यहाँ त छुयो कि यहाँ त
यहाँ त छुयो कि गयो मा, छुयो भने यहाँ लास्टै लफडा पर्छ क्या। यता पनि अर्को पनि आउँदो रहेछ फेरि भान्जा है। ओइ ओइ, म त यस्तोमा पनि म त लोकदोरीमा डान्स हाने जस्तै डान्स हानिदिन्छु होला यार फेरि। अन्त यहाँ त परैदेखि छ यार। हो आम्मामामा, लास्ट रमाइलो भइरहेको। अहो लास्ट रमाइलो छ यार। आम्बो नेवारी ड्रेसमा नेवारी मैचाहरूलाई त कस्तो दामी देखिने यार, पटक्कै खान्छ त हो फेरि। नेवारी मैचाहरूलाई त कस्तो दामी देखिने है भान्जा। अम्बोमा क्या दामी हुन्छ नेवारी ड्रेस, हेर न त्यहाँ ड्रेस पनि दामी हुन्छ, मान्छेले क्या क्युट देखिने क्या। आहा मन खायो हो आज। नेवारी मैचाहरूले कमेन्ट गर्नु ल। यहाँ पनि छ फेरि अर्को। आमामामा अझै बाँकी हुँदो रहेछ, कति दिनसम्म चल्छ हो यो यार, डेन्जर चल्ने रहेछ। साथी बिस्तारै बिस्तारै हिँड। अहिले त पार्किङ गर्न नि कहाँ तल आउनु पऱ्यो कि, अरू बेलामा चाहिँ माथि पान्तलेमै हुन्थ्यो, आज चाहिँ जस्ट हामीले यहाँ तल आएर चाहिँ पार्किङ गरिसक्यौँ। ओइ भान्जा, हामी त हाम्रो दाइहरू कति बेला आउँछ हो?
आइसक्नु होला।
ल है त माथि अब दाइहरूलाई गएर भेट्नुपर्ने हुन्छ। जे होस् भक्तपुरमा रमाइलो रहेछ यार, गाई जात्रा सकियो होला भन्नानेको सकेको रहन्छ, एकदम रमाइलो रहेछ। अब गएर हेर्नुपर्ने हुन्छ रमाइलो। गाई जात्रा सकियो होला भनेको त कहाँ गाई जात्रा सकिने यार, आज पनि भव्य छ यार, डेन्जर लट्स मान्छे हुनुहुन्छ पान्तलेमा, लास्ट रमाइलो छ यी मान्छेहरू पनि लास्ट हुनुहुन्छ यी है, बेलुका पनि रमाइलो होला जस्तो छ यी। आम्मामामामा ल ल ल ल ल, एक दिन मात्र होइन यार, यो त धेरै दिन हुँदो रहेछ यार। मैले त अस्ति मात्र हुन्छ होला भनेको, अहिले पनि रहेछ क्या, दामी भइरहेको है। ऊ परदेखिबाट लट्स अफ रमाइलो छ यार, लट्स अफ रमाइलो।
एकछिन जात्रा हेरियो, ओभरै रमाइलो भयो। अस्ति हेर्न पाएको थिएन, यसपालि आज हेरियो, बबालै रमाइलो भयो। अनि हाम्रो भान्जाहरू पछाडि पछाडि आउँदैछन्, हाम्रो दाईहरू नि आइपुग्नु भइसक्यो। तर अलिकति भ्लगमा चाहिँ ल्याउनलाई अलिकति नमिल्ने टाइपको कुराहरू हुन्छ है। अनि त्यही भएर चाहिँ अलिकति ल्याङ चाहिँ ल्याग लाग्छ हामीलाई चाहिँ, किनकि हामी भनेको अब भिडियो बनाइरहने हिँडिरहने मान्छेलाई चाहिँ अब सुरुदेखि नै यस्तो दाईहरू आउँदै हुनुहुन्छ भनिरहेको हुन्छौँ, तर दाईहरू आउनुहुन्छ कस्तो अवस्थामा भने भ्लगमा देखाउन नमिल्ने अवस्थामा त्यस्तो हुन्छ। अब यस्तै छ। अब चाहिँ हामी उता नजिकै दरबार स्क्वायर जान लाग्यो है। जे होस् अस्ति हेर्न पाएन, आज हेऱ्यो, यस्तो रमाइलो छ कि यतातिर, यस्तो रमाइलो छ कि है, 4-5 दिनसम्मै लाग्ने रहेछ है। भन्दा तिमी नेवार होइन र?
म नेवार।
कति दिन लाग्छ यो?
यो लाग्ने भनेको त अब त्यस्तै 7 दिन जस्तो लाग्छ होला।
7 दिन, एक हप्ता। अनि भनेपछि यो कस्तो हुन्छ भने होइन, सबैभन्दा मेन चाडै हो गाई जात्रा।
गाई जात्रा भनेको चाहिँ हाम्रो बितिसक्नु भएको
मान्छेको हो होइन, त्यो सम्झनामा भनौँ न त्यो हो। अनि अहिले चाहिँ के हो खासमा अब अरू नेवारहरूको मेन चाहिँ के हो त?
त्यही हो हाम्रो भनेको चाहिँ मेन नै त्यही हो।
यही हो, गाई जात्राहरू नै हो।
गाई हाम्रो त थुप्रो छ नि, ए नेवारको त चाडै चाड छ नि कति छ।
नेवारको चाड चाहिँ चाडै चाड नै हुन्छ।
उहाँटी खाने बेला भनेको यता यही बेला हो। हप्तादेखि
त्यही हो। अनि दाइहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ, हामी चाहिँ यहाँ अगाडि दरबार स्क्वायर जानु लाग्यो। दरबार स्क्वायरमा पनि खतरा चलपल जस्तो छ है, तपाईँले नि हेर्नुभयो होला, इन्जोय गर्नुभयो होला। पान्तलेमा जस्तो यहाँ पनि वाइल्ड रमाइलो छ है। साउन्ड चाहिँ सुनिँदैन होला, वाइल्ड साउन्ड छ क्या। आमामामा, मैले बोलेको सुनिँदैन होला, तर हेर्नु न यहाँ उता रमाइलो लागिरह। नेवार हुनुमा गर्व छ होला है। तिमीले चाहिँ मनाउँदैन यस्तो?
हाँ?
तिमीलाई यो यस्तो गर्न आउँछ कि आउँदैन?
हाँस्नु भएन?
लास्ट रमाइलो छ यार, हेर्नु त है, परदेखिबाट डेन्जर रमाइलो छ यतातिर ऊ। आमामामा, फेरि यहाँ ड्रेसअपहरू पनि त्यही अनुसारको हुन्छ, नेवारीहरूको दामी दामी ड्रेसअप अनुसार हुन्छ है। माथि पनि लट्स मान्छे हुन्छ, नेपाल झन्डा, जय नेपाल। अनि हाम्रो अर्पिता भान्जीहरू चाहिँ परतिरतिर हुनुहुन्छ।
पानी
पानी पर्यो,
जाने हो नि।
पानी त परिहाल्छ नि बर्खामा। ऊ उता पनि त्यस्तै छ यार, ओभरै बवाल भइरहेछ यार, माको
बबाले भइरहेछ क्या दामी फिल। अब त्यहाँ यहाँ आएपछि अब यहाँ तलबाट देखिँदैन, रुफटपबाट देखाउँछु तपाईँहरूलाई है। रुफटपबाट, रुफटप माथि माथि बसेर
ठुलो कुरा गरिहाल्छ क्या फेरि, योसँग हिँड्ने चाहिँ अलिअलि ठुलो कुरा चाहिँ गरिहाल्छ।
माथि बसेर खाजा खाँदै खाजा खाँदै बसेर देखाउँछु म तपाईँहरूलाई।
ल है त, अब कहाँ लिएर जाने हो त्यहीँ जाने।
अब सलिन तपाईँको सलिनले त अब पैसा एक रुपियाँ पनि निकाल्दैन कहिले पनि, निकाल्दैन कहिले पनि, कहिले पनि।
नगर नि साथीलाई आमो। त्यही हो, लास्ट रमाइलो छ। अब कहाँ यिनीहरूले कहाँ लिएर जान्छ त्यहीँ जाने, धोपी खाइदिएर निस्क्यौँ भनेको। आम्मामामा, यति जाम पऱ्यो कि, यति जाम पऱ्यो कि है, त्यो जामले हुन्छ नि मेरो टाउकै दुखिसक्यो यार। आम्मामामा, यो जात्रा सबैतिरबाट चाहिँ पान्तले निकाल्न लागेको जस्तो छ, त्यही भएर चाहिँ लास्ट क्या जाम जाम जाम। हामी पान्तले साइडबाट चाहिँ आएको, सबैतिर बाटो बन्द बन्द बन्द। अनि त्यस पछाडि फेरि दरबार स्क्वायर निस्केछौँ, त्यहाँबाट यता आएर यता तलको बाटोमा निस्केर सिद्ध पोखरी निस्केर चाहिँ हामी अब जान लाग्यो है। कहाँ जान लाग्यो भने यहाँ एक ठाउँमा खाजा खानु बसेको, तर कसैलाई पनि चित्त बुझेन छ क्या, त्यो कारणले गर्दा चाहिँ यता खाजा केही पनि खाएनौँ। अनि हाम्रो अङ्कित भान्जाको पनि काम छ अरे, उता पाटनमा थोरै काम छ अरे, त्यो कारणले गर्दा चाहिँ अब हामी पाटनमै जान पर्ने भयो है। अनि त्यही हो, अर्चिता भान्जी उता दाइकोमा बाइकमा बसिरहेको छ, अनि अर्को साथीहरू पनि त्यतै हुनुहुन्छ। अब सिधै पाटन जाने है त भान्जा, सिधै पाटन गएर फेरि फर्किनु छ। आम्बोमा डुल्या डुलै भयो आज यार, डुल्या डुलै भयो भने यो जामले चाहिँ लास्ट टाउको दुखिरहेको छ, किनकि अब लास्टै प्याक क्या आम्बो। पान्तलेमा बाइक क्रस गर्ने लास्ट गाह्रो, कहाँ कहाँबाट भित्र भित्र छिर्दा छिर्दै आधी घन्टा जति गायब भएर साँझ परिसके पछाडि बल्ल मेन रोड निस्केको यार। फाइनली गाइस हामी चाहिँ आइपुगिसक्यौँ अहिले अङ्कित भान्जाको घर अगाडि। उता पाटनमा गएको पानी परेर लुत्रुकै भइहाल्यो। हाम्रो भान्जा झन् लुत्रुकै भइरह। अब यी भान्जा त डेन्जर भिजा रहेछ है झन्। हाम्रो अर्चिता भान्जीलाई चाहिँ धन्न कहाँबाट यो एउटा सेफ्टी मिल्यो त दाइबाट, जस भिजेन अर्चिता भान्जी चाहिँ। मेरो पनि ज्याकेट चाहिँ अगाडि अगाडि चाहिँ छैन, यहाँ माथि माथि चाहिँ सबै भिजिया छ है। सो भर्खरै आइपुगेको, अनि उता रुम जाउँ भने अब पानी परिरहेछ, एकछिन रहन्छ फेरि डेन्जर पर्छ, एकछिन रहन्छ डेन्जर पर्छ, पानीले लास्ट ड्याङ गरिरहेछ। हुन त अब बर्खा मासको बेलामा बेलुका बेलुका जहिले पानी परिहाल्छ। अनि त्यही हो, आज म यतै बस्छु होला, अब भोलि निस्किन्छु होला। सो आजको भिडियो पनि म यतै एन्ड गरिदिन्छु। भिडियो के कस्तो लाग्यो? भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नु भने सब्सक्राइब गरिदिनु, जहाँ पनि हुन्छ सेभ भएर बस्नु। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त।